राष्ट्रियताको रक्षा गरौँ, स्वाधीनताको रक्षा गरौँ। नागरिकता विधेयक खारेज गरौँ, नागरिकता विधेयक खारेज गरौँ।
एमसीसीको मतियार शेरबहादुर देउवा मुर्दाबाद। एमसीसीको मतियार
खारेज गर, राष्ट्रियताको रक्षा गरौँ, स्वाधीनताको रक्षा गरौँ। नागरिकता विधेयक खारेज गर, नागरिकता विधेयक खारेज गर।
एमसीसीको मतियार शेरबहादुर देउवा मुर्दाबाद। एमसीसीको मतियार।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
एक उच्च कोटि उच्च राष्ट्रवादी नेताको रूपमा उहाँले देशको राष्ट्रियता सार्वभौमिकतालाई बलियो तुल्याउन सदैव चिन्तित र क्रियाशील व्यक्ति हुनुहुन्थ्यो। पृथ्वीनारायण शाहको पालाबाट सुरु गरिएको नेपालको एकीकरणको कार्यलाई यथाशीघ्र सम्पन्न गर्न उहाँले भरपूर प्रयास गर्नुभएको थियो। राष्ट्र राष्ट्रियताप्रतिको उहाँको अडानले उहाँका शासनकालमा अङ्ग्रेजसँग युद्ध समेत भयो। त्यस युद्धमा नेपालले ठुलो मूल्य चुकाउनु पर्यो। तापनि भीमसेन थापाकै राष्ट्रवादी अडानका कारण अन्ततः नेपाल स्वतन्त्र तटस्थ मुलुकका रूपमा रहन सफल भयो। त्यसबेला अङ्ग्रेजहरूले दिएको बारम्बारको दबाब र धम्कीलाई थापाले डटेर सामना गर्नुभएको देखिन्छ। त्यसबेला भीमसेन थापाले साम्राज्यवादी शक्तिको विरुद्ध एसियाली राष्ट्रहरूलाई एक हुन आह्वान गरेको समेत पाइन्छ। यसरी तत्कालीन समयमा भीमसेन थापा नेपालको मात्र नभई दक्षिण एसियाकै एक जुझारु नेताको रूपमा प्रसिद्ध रहेको देखिन्छ। यसरी नेपाल राष्ट्रको स्वतन्त्रता, स्वाधीनता र सार्वभौमसत्ताको रक्षाका लागि अमूल्य योगदान पुर्याउनु एक राष्ट्रवादी, एक स्वाभिमानी राष्ट्रको स्मृतिमा पुरस्कार एवं सम्मानको व्यवस्था गरेर भीमसेन थापाको योगदानलाई चिरस्थायी बनाउनु राष्ट्रिय विभूति भीमसेन थापा स्मृति प्रतिष्ठानले गरेको कार्य उदाहरणीय छ। यो पुरस्कारबाट यस वर्ष पुरस्कृत हुने राष्ट्रिय विभूति भक्ति थापा प्रतिष्ठानलाई बधाई ज्ञापन चाहन्छु। यो भक्ति थापाजीको विषयमा मैले अहिले बढी धेरै कुरा थाहा पाएँ, मलाई खुसी लागेको छ। उहाँले सच्चा मानेमा राष्ट्रको लागि लड्नुभएको भएको पाएपछि यस कारण चाहिँ नै यस्ता भक्ति थापा जस्ता वीरहरूको विषयमा पनि अझ हामीले बढी अध्ययन, अनुसन्धान र प्रचार गर्नुपर्ने आवश्यकता देखिन्छ। राष्ट्रिय विभूति भीमसेन थापा स्मृति प्रतिष्ठानले राष्ट्रको स्वतन्त्रता, सार्वभौमता रक्षा गर्दै नेपालको गौरवमय इतिहास अक्षुण्ण राख्न अमूल्य योगदान दिने भीमसेन थापा लगायतका वीर वीराङ्गनाहरूको योगदान र कीर्तिमानलाई दिगो राख्नु, उहाँहरूले गरेको योगदानलाई नयाँ पिँढी समक्ष प्रस्तुत गर्ने, उहाँको बारेमा शोध, अनुसन्धान तथा प्रकाशनको लगायतका कार्यहरू पनि आगामी दिनमा गर्ने मेरो विश्वास लिएको छु।